सदरमुकाम बेसीशहरकी केशकुमारी गुरुङ हिजो आज ढाका बुन्ने तालिममा तल्लीन भएर लाग्नु भएको छ। उहाँलाई जसरी पनि तान लगाउन र ढाकाको कपडा बुनेर घरमा देखाउनु छ। त्यसैले केशकुमारी अहिले घरेलुले आयोजना गरेको 3 महिने ढाका बुनाई तालिममा सक्रिय भएर सिकिरहनु भएको छ।
यहाँ 3 महिना तालिम गरेर पनि हामीले अलग त्यतिकै नबस्ने अनि घरमा गएर पनि यो नछोडिकन निरन्तर गर्ने विचारमा छु।
महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि यस्ता सिपमूलक तालिमहरूले टेवा पुर्याउने सिप सिक्न आएका अन्य महिलाहरूको पनि विश्वास छ।
महिलाहरूलाई आफू आत्मनिर्भरता साथै विभिन्न सिपहरू सिक्नका लागि र केही आर्थिक आम्दानी, आर्थिक स्रोत जुटाउनका लागि विभिन्न सहयोग गर्दै आएको छ।
यो काम गरेर हामी आत्मनिर्भर हुन र हामी श्रीमानहरूले कमाएको पैसामा नभई आफै कमाएर आय आर्जन गर्न सक्छौँ भन्ने यो हेतुले हामी यो काम गर्न आएका छौँ।
ग्रामीण भेगका महिलाहरू आत्मनिर्भर बन्नका लागि सिप सिक्न थालेका छन्। सिपसँगै स्वरोजगार बनेर दैनिकी चलाउन पनि सजिलो भएको उनीहरूको भनाइ छ।